आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा, गाउनुभयो महिमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
राजयोगको अभ्यासद्वारा सबै विकर्म विनाश गरे।
मनुष्य चोलाको वस्त्र फेरि जानेछौँ देवताको भेष धरी।
अमृत बेला फरिस्ता बनी वतनमा अब उड्ने गरौँ।
परम पिताको दर्शन पाई खुसी भई कर्ममा रम्ने गरौँ।
खुसी भई कर्ममा रम्ने गरौँ। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
शान्ति, ओम शान्ति, ओम शान्ति। 10 मक्सिर 2078 शुक्रबार आज बाबाको साकार मुरली छ। मुरलीको सारमा छ, मीठे बच्चे स्वयंलाई राजयोगी सम्झेर, स्वयंलाई राजयोगी सम्झेर विकारी सम्बन्धहरूबाट ममत्व निकालिदेऊ। स्वयंलाई राजयोगी सम्झेर विकारी सम्बन्धहरूबाट ममत्व निकालिदेऊ। केवल कर्तव्य निभाउनको लागि, केवल कर्तव्य निभाउनको लागि साथमा बस। मीठे बच्चे, स्वयंलाई राजयोगी सम्झेर विकारी सम्बन्धहरूबाट ममत्व निकालिदेऊ। केवल कर्तव्य निभाउनको लागि साथमा बस। आज बाबाले मुरलीको सारमा भन्नुभएको छ कि आफूलाई, स्वयंलाई राजयोगी सम्झिय। जब हामीले आफूलाई राजयोगी सम्झिन्छौँ भने, एउटा योगी सम्झिन्छौँ भने हामीले आफूभित्र भएको विकारलाई निकाल्न हामीलाई सहज हुन्छ। त्यसकारण बाबा भन्दै हुनुहुन्छ कि आफूलाई राजयोगी सम्झेर विकारी सम्बन्धहरूबाट ममत्व निकाल्देऊ र बाबा भन्दै हुनुहुन्छ केवल कर्तव्य निभाउनको लागि साथमा बस। घर परिवारमा हामीलाई रहनु छ, कर्तव्य निभाउनु छ, तर हाम्रो एक सम्बन्ध स्वयं परमपिता परमात्मासँग जोड्नु छ। त्यसकारण बाबा हामीलाई यही भन्दै हुनुहुन्छ कि घर परिवारमा रहेर पनि हामीलाई पवित्र रहनु छ, तर हामीलाई घर परिवारमा रहेर कर्तव्य निभाउनु छ, मनबुद्धि हाम्रो एक परमात्मासँग नै जोड्नु छ। प्रश्नमा तिमी बच्चाहरूले देह भानलाई बिर्सिएका छौ, यसको यादगार शास्त्रहरूमा कुन रूपले देखाइएको छ? आज बाबा प्रश्न सोध्दै हुनुहुन्छ, तिमी बच्चाहरूले जुन देह भानलाई बिर्सिएका छौ, यसको यादगारमा चाहिँ शास्त्रमा कुन रूपमा देखाइएको छ त? उत्तरमा देखाउँछन् पाण्डव पहाडमा गलेर मरे, तर उनीहरूलाई के आवश्यक थियो पहाडमा हिउँमा गएर शरीर छोड्ने? नियमले भन्छ हिमालय पहाडमा गएर कसैले शरीर छोड्दैन, बाँकी तिमीले योगबलद्वारा शरीर छोडिदिन्छौ, देहभानलाई भुलेर अशरीरी बन्ने अभ्यास गर्छौ। बाबाले उत्तरमा भन्नुभएको छ, जसरी तिमीले अहिले आफूलाई आत्मा सम्झेका छौ र शरीरको भानलाई भुलेका छौ, त्यसको यादगारमा महाभारतमा पाण्डवहरू, बाबा भन्दै हुनुहुन्छ पाण्डवहरू पहाडमा गएर मरे भनेर भनिएको छ। त्यो के रहेछ त भन्दा अहिले हामीले आफूलाई आत्मा सम्झेर योगमा रहेर हामीले जब शरीर छोड्छौँ, हामीलाई जब अहिले शरीरको भान हुँदैन, आफूलाई आत्मा सम्झिन्छौँ, आत्मिक स्वरूपमा रहन्छौँ, त्यसको यादगारमा नै त्यो कहानी बनेको रहेछ। बाबा भन्दै हुनुहुन्छ अहिले देहभानलाई भुलेर अशरीरी बन्ने अभ्यासलाई नै त्यति बेला शास्त्रमा देखाइएको छ। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। सम्झाउन त हरेक दिन सम्झाउनुहुन्छ, बाबाले हामीलाई सधैँ सम्झाउनुहुन्छ, फेरि पनि कति कुरा बिर्सिन्छौ। बच्चाहरूले बुद्धिमा यो त राख्नु छ, यो सङ्गमयुग हो। हाम्रो मनबुद्धिमा सधैँ हामीले यो याद गर्नु छ कि यो सङ्गमयुग हो, हामी सङ्गमयुगमा छौँ, बाबा आउनुहुन्छ पनि सङ्गमयुगमा। कलियुगको अन्त र सतयुग आदिको सङ्गम गायन गरिएको छ। बोलाउँछन् पनि यस समयमा, यही समयमा नै, यही सङ्गमयुगमा बाबाले आज हामीलाई सङ्गमयुग विशेष याद गर भन्नुभएको छ। किन भन्दा यही सङ्गमयुगमा नै हामी आत्मा र आत्माको पिता परमात्माको भेट हुन्छ। हामी आत्मालाई पतितबाट पावन बनाउने समय पनि यही समय हो। त्यसकारण यो समय हाम्रो लागि एक एक सेकेन्डको महत्त्व छ। त्यसकारण बाबा भन्दै हुनुहुन्छ यो समयलाई याद गर। बाबा पनि आउनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ जब कलियुगको अन्त हुन्छ अनि मात्र मलाई बोलाउँछन्। बीच समयमा त कसैले पनि बाबालाई याद गर्दैनन्। सतयुग र त्रेतायुगमा कसैले याद गर्दैनन्। द्वापरयुग सुरुवात भएपछि बल्ल बोलाउँछन्, बाबा हामी पतितहरूलाई पावन बनाउन आउनुहोस्, कलियुगको अन्त र सतयुगको आदिमा आउनुहोस्। बोलाउँछन् तर उनीहरूलाई थाहा छैन कल्पको आयु कति छ। सम्झन्छन् भक्ति गर्दै गर्दै धक्का खाँदा खाँदै आखिरमा बाबालाई प्राप्त गरिन्छ नै। कल्पको अन्त कहिले हुन्छ यो कसैलाई पनि थाहा छैन। कलियुगको अन्त हुने बेला भएपछि मात्र बाबालाई याद गर्छन्। सतयुग त्रेतामा त हुन्छ नै सुख, द्वापरमा पनि त्यति दुःख हुँदैन। कलियुगमा मनुष्य धेरै दुखी हुन्छन् अनि बाबालाई पुकार्न सुरु गर्छन्। तमोप्रधान मतलब दुखी अनि मात्रै पुकार्छन् नि। बाबा भन्दै हुनुहुन्छ सतोप्रधान भएको बेलामा, सुखी भएको बेलामा भगवानलाई बोलाउँदैनन्, बाबालाई बोलाउँदैनन्। जब मानिसहरूले दुःख पाउँछन् हैन, आफूलाई दुःख हुन्छ, तमोप्रधान बन्छन् अनि भगवानलाई बोलाउँछन्। र हाम्रो पुकारलाई सुनेर स्वयं परमपिता परमात्मा यस धरतीमा आउनुहुन्छ। तर अझै पनि कति मनुष्यहरूले भगवानलाई, परमात्मालाई चिनेका छैनन्। बाबा भन्दै हुनुहुन्छ सबैले बोलाउँछन्, हे दुःखर्ता सुखकर्ता आउनुहोस्। दुःखका बन्धन त धेरै छन्, दुःखको समयमा नै भगवानलाई पुकार्छन्, यस बन्धनबाट छुटाउनुहोस्। जब कुनै मार्ग मिल्दैन अनि धेरै जोडसँग पुकार्छन् तर फेरि पनि पाउँदैनन्। जस्तै भुलभुलैया हुन्छ नि, जहाँबाट गए पनि मार्ग मिल्दैन। जब थाक्छन् अनि चिल्लाउँछन्। यहाँ पनि मनुष्य जब धेरै दुखी हुन्छन् अनि चिल्लाउँछन्, हे दुःखहर्ता सुखकर्ता, हे अन्धाहरूको लाठी। यस समयमा नै पुकार्छन् अन्धाहरूको लाठी भनेर। अहिले तिमी सङ्गममा छौ, एकतर्फ छन् पाण्डव, अर्को तर्फ छन् कौरव। अन्धो उसलाई भनिन्छ जसले रचयिता र रचनाको आदि मध्य अन्तलाई जान्दैन। आँखा भएको उसलाई भनिन्छ जसले बाबाद्वारा रचयिता र रचनालाई जानेको छ। तिमीले त सम्झाउँछौ हामीलाई राज्य भाग्य मिलेको छ, त्यसैले त चित्र देखाउँछन्। सतयुग हो शिव बाबाले स्थापना गर्नुभएको, त्यसैले त्यसको नाम रह्यो शिवालय। फेरि विकारी बनेपछि वाम मार्गको स्थापना हुन्छ, त्यसैले यसलाई वेश्यालय भनिन्छ। सतयुग हो शिवालय, कलियुग हो वेश्यालय। तिमी सङ्गमयुगी ब्राह्मणहरूलाई यो थाहा छ, अहिले हामी न वेश्यालयमा छौँ न नै शिवालयमा छौँ। हामी शिवालयमा गइरहेका छौँ। सतयुगमा जानको लागि हामी पुरुषार्थ गरिरहेका छौँ। अहिले वेश्यालय विकारी सम्बन्धबाट हाम्रो ममत्व निस्किएको छ। अहिले तिम्रो भविष्यको सम्बन्धसँग ममत्व छ। हामी अहिले राजयोगी हौँ, उनीहरू हुन् योगी। उनीहरूसँग हाम्रो के सम्बन्ध छ? फेरि पनि कर्तव्य पुरा गर्नको लागि रहनु त आफ्नै घरमा नै छ नि। बाबा भन्दै हुनुहुन्छ कि हामीलाई पवित्र रहनको लागि, जुन बाबाले हामीलाई अहिले भन्नुभएको छ पवित्र बन, त्यो पवित्र रहनको लागि घरबार छोडेर छुट्टै ठाउँमा गएर तपस्या गर्न पर्दैन। बाबाले हामीलाई भन्नुभएको छ, तिमीलाई घर परिवारमा रहनु छ, आफ्नो कर्तव्य गर्नु छ, तर हामीले हाम्रो मन बुद्धि एक बाबातर्फ लगाउनु छ। यो होइन कि बाबाले घरमा नै बस भन्नुभएको छ भनेर फेरि हामी घर परिवारप्रति नै हाम्रो बढी मनबुद्धि जाने। यस्तो सङ्गमयुगमा बाबा आउनुभएको छ, जुन वरदान पाउने समयमा, जुन हामीले वरदान पाउने समयमा यो महत्त्वलाई नबुझेर फेरि त्यसैतर्फ हाम्रो मनबुद्धि मात्र जान भएन। यो समयको महत्त्वलाई बुझेर हामीले त्यहाँ कर्तव्य निभाएर हाम्रो मनबुद्धि फेरि यो परमात्मातर्फ, बाबातर्फ र जो नयाँ दुनियाँ आउनेवाला छ त्यो दुनियाँतर्फ हाम्रो मनबुद्धि जानु छ। त्यसकारण बाबा भन्दै हुनुहुन्छ, फेरि पनि कर्तव्य पुरा गर्नको लागि घरमा नै रहनु छ। फेरि पनि ब्राह्मणहरूसँग धेरै सम्बन्ध हुन्छ, किनकि ब्राह्मणले जति उच्च सेवा अरू कसैले पनि गर्न सक्दैन। रुहानी सेवा गर्न बाबा नै निमित्त बन्नुहुन्छ। उहाँ बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, हामी सबै आत्माहरूको पिता पनि हुनुहुन्छ अनि हामी आत्माहरूलाई पढाउने शिक्षक पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। हामी सबै आत्माहरूलाई सद्गति दिने, सद्गति गर्ने गुरु पनि हुनुहुन्छ। सत्य बाबा, सत्य शिक्षक, सद्गुरु पनि हुनुहुन्छ। सत्यलाई नै सुप्रिम भनिन्छ। उहाँद्वारा हामीलाई वर्षा मिलिरहेको छ। यो याद गरेर हर समय कति खुसी हुनुपर्छ। फेरि अरूलाई सम्झाउनको लागि पुरुषार्थ गरिन्छ। पहिला सुरुमा त हुनुहुन्छ उहाँ पारलौकिक बाबा, उहाँ सत्य शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। सृष्टि चक्रको आदि मध्य अन्तको ज्ञान दिनुहुन्छ, त्यसैले उहाँलाई ज्ञानको सागर पनि भनिन्छ। पहिला सुरुमा त उहाँको महिमा गर्नु छ। उहाँ सत्य बाबा, सत्य शिक्षक, सत्य गुरु हुनुहुन्छ। सत्य धर्मको स्थापना गर्नुहुन्छ। माग्छन् नि एकै राज्य होस्, यो त सतयुगमा हुन्छ, यहाँ त हुन सक्दैन। बाबा भन्दै हुनुहुन्छ कि एउटा धर्म, एक धर्म, एक भाषा, एक राज्य भएको देश आज हर व्यक्तिको चाहना छ। तर यो स्थापना बाबा भन्दै हुनुहुन्छ स्वयं परमपिता परमात्माले गर्दै हुनुहुन्छ र त्यो हुन्छ सतयुगी दुनियाँमा। त्यसकारण बाबा हामीलाई यो पनि याद दिलाउँदै हुनुहुन्छ कि स्वयं परमपिता परमात्माबाट हामीलाई वर्षा प्राप्त हुँदैछ, सतयुगमा जाने चान्स हामीलाई प्राप्त हुँदैछ। यति ठुलो प्राप्ति छ, त्यसलाई सम्झेर तिमीलाई खुसीमा रहनु छ, खुसी हुनु छ, सदा खुसीमा रहु। बाबा हामीलाई यो पनि भन्दै हुनुहुन्छ। मनुष्यले भन्छन् वान वर्ल्ड होस्, एकता होस्, विश्व त एउटै हुन्छ, केवल विश्वमा एक राज्य होस्, यो हुन सक्छ। देवताहरूको राज्य थियो, त्यहाँहरू कुनै झगडाको कुरै थिएन। बेहदको बाबा नै आएर राजधानी स्थापना गर्नुहुन्छ। यो पनि अहिले तिमीले बुझेका छौ। बाबाले नै राजयोग सिकाउनुहुन्छ, न कि श्रीकृष्णले। उनीहरूले श्रीकृष्णको लागि सम्झिएका छन्। राजयोग सिकाइयो नै तब जब राजधानी स्थापना गर्नु थियो। बाँकी शास्त्रहरूमा त छ महिमा, केवल महिमा गर्नाले कसैले राजयोग सिकाउँछ र? त्यो गीता आदि जुन सुनाउँछन् उनीहरूले कहाँ राजयोग सिकाउँछन् र? गीता सुनाउँछन् त्यो त केवल जो आएर गएका छन् उनीहरूको महिमा गर्छन्। भगवानले जसलाई राजयोग सुनाउनु भयो उनीहरूले नै राज्य पद पाए। बाँकी यी पर्व आदि सबै भक्ति मार्गका हुन्। मुख्य हो नै सङ्गमिकको कुरा। शिव बाबा आउनुहुन्छ, शिव जयन्ती पछि कृष्ण जयन्ती। शिव बाबा आएपछि अवश्य नयाँ दुनियाँ स्थापना हुन्छ। कृष्ण त छन् सतयुगको मालिक। शिव बाबाले आएर कृष्णलाई यस्तो बनाउनु भयो। एउटा कृष्णलाई मात्र कहाँ ज्ञान दिइयो होला र? कृष्णपुरी स्थापना गर्नुभएको हुनुपर्छ। आत्मालाई तमोप्रधानबाट सतोप्रधान बनाउनको लागि यो सिकाउनु भएको हो। तिमी नै फेरि सतो रजो तमोमा आउँछौ नि, यस्तो होइन, सतयुगमा नै तिमीलाई बस्नु छ। 84 जन्मको हिसाब पनि छ। सतयुगपछि त्रेता अवश्य आउनु नै छ। दिनपछि रात हुनु नै छ। सतयुगको स्थापना कसले गर्नुहुन्छ, कसरी गर्नुहुन्छ? किनकि सतयुग हो नै नयाँ दुनियाँ। बाबा भन्नुहुन्छ, मैले पुरानो दुनियाँलाई परिवर्तन गर्छु। यो कलियुगको दुनियाँलाई परिवर्तन गरेर सतयुग बनाउनुहुन्छ। यो त्यहाँ महाभारतको लडाईँ मुसलको हो। भन्छन् पाण्डव पनि थिए, पाण्डवको जित भयो, स्वराज्य मिल्यो अवश्य। त्यसैले स्वराज्यमा आउँछ नि। शरीर जहाँ छोडे पनि राजाइमा त आउनु छ। नियमले भन्छ हिमालय पहाडमा गएर कसैले शरीर छोड्दैन। योग त यहाँ नै सिक्छन्। योग बलद्वारा नै हामीलाई शरीर छोड्नु छ। उनीहरूलाई के आवश्यक थियो जसकारण पहाडमा गएर शरीर छोडे? यो पनि गफ हो। जसरी सर्पले काँचुरी फेर्छ, त्यसै गरी आत्माले पनि एउटा शरीर छोडेर अर्को लिन्छ। शान्तिधाममा गएर फेरि आउँछौ सतयुगमा। बाबाले सम्झाउनु भएको छ, सतयुगमा शरीर छोड्दा आफै आफ्नो समयमा जब शरीर बुढो हुन्छ अनि एउटा शरीर छोडेर अर्को लिन्छन्। त्यहाँ त फर्केर शान्तिधाममा जान पर्दैन। शान्तिधाममा अब जानु छ। अहिले त्यो अभ्यास गरिन्छ, जुन तिम्रो त्यो अभ्यास अविनाशी भएर जान्छ। यहाँ त त्यसैले अभ्यास गराइन्छ, किनकि पुरानो दुनियाँलाई नै छोड्नु छ। त्यहाँ त नयाँ दुनियाँ हुन्छ। स्वर्गवासीले शरीर छोडे भने स्वर्गमा नै आउँछन्, नर्कवासीले शरीर छोडे भने नर्कमा नै रहन्छन्, स्वर्गमा जान सक्दैनन्। सतयुगमा त बाबा आएर राजयोग सिकाएपछि मात्र जान्छौँ अनि दैवी राजधानी अर्थात् सतयुगमा जान सकिन्छ। राजा महाराजको टाइटल यहाँ पनि मिल्छ। पद अर्कै भए तापनि नाम त्यही चलिरहन्छ, परिवर्तन हुन सक्दैन। कसै कसैको टाइटल कायम गरिदिन्छन्, जसले पैसाद्वारा टाइटल लिएका छन्। पहिला लाख 2 लाख दिँदा टाइटल मिल्थ्यो। यो कुरा रुहानी बाबाले रुहानी बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ। उहाँलाई भनिन्छ आध्यात्मिक पिता, आत्माहरूका बाबा, जसलाई हे बाबा आउनुहोस्, आएर हामीलाई पतितबाट पावन बनाउनुहोस् भनेर बोलाउँछन्। हामीले नै स्वयं परमपिता परमात्मालाई बोलाएका हौँ। बाबा भन्दै हुनुहुन्छ, भगवानलाई बोलाउँछन्। यहाँ धेरै दुःख छ, कलियुगमा धेरै दुःख छ, हामीलाई राम राज्यमा लिएर जानुहोस्। ड्रामा अनुसार 5000 वर्ष पहिला पनि यस्तै भनेका थियौँ, पहिला पनि भनेका थियौँ। बाबा भन्दै हुनुहुन्छ, अहिले पनि तिमीले भन्दैछौ। परमपिता परमात्मालाई आउनु नै छ। यो चक्र घुमि नै रहन्छ। बाबा भन्नुहुन्छ, म कल्प कल्प कल्पको सङ्गम युगमा आउँछु। यी शब्द अवश्य राख्नुपर्छ। ड्रामाको प्लान अनुसार आउँछु। ड्रामा शब्द पनि लेख्नुपर्छ, जसद्वारा मनुष्यलाई थाहा होस् यो 5000 वर्षको ड्रामा हो। 5000 वर्षको ड्रामा हुन्छ, फेरि यो ड्रामा रिपिट हुन्छ। र स्वयं परमपिता परमात्मा पनि ड्रामामा बाँधिएर कलियुगको अन्तिम समयमा सङ्गमयुगमा आउनुहुन्छ। किन यो ड्रामा नाटक हुने, यो नाटक खतम हुने बेलामा स्वयं परमपिता परमात्मा आएर हामीहरूलाई पतितबाट पावन बनाएर फेरि वापस घर लिएर जानुहुन्छ। फेरि नाटक सुरुवात हुन्छ। अहिले सबै मनुष्य पतित छन्, त्यसैले स्वयं भन्छन् हामी पापी छौँ, नीच छौँ। वास्तवमा वेश्यालय पनि हो। विषय सागर हो नि। विष्णुपुरी क्षीर सागर थियो, जहाँ लक्ष्मी नारायण दुवै थिए। यो क्षीर सागर तुलनाको लागि भनिन्छ, बाँकी दुधको सागर त कुनै हुँदैन। सागर त सतयुगमा पनि यही हुन्छ, कलियुगमा पनि छ। सतयुगमा सारा सागरको तिमी मालिक हुन्छौ, सारा पृथ्वी आकाशको तिमी मालिक हुन्छौ। अहिले त टुक्रा टुक्रा भएको छ, यो दुनियाँ अहिले टुक्रा टुक्रा बनेको छ। अहिले यो हो सङ्गमयुग। बाबा हामीलाई बार बार याद दिलाउनु भएको छ, हे बच्चाहरू यो सङ्गमयुग हो है, यसलाई याद गर। किन भन्दा यो सङ्गमयुगमा नै हामीले जति सक्दो हामीले आफूलाई सतोप्रधान बनाउन सक्यौँ उति नै फाइदा हुन्छ। स्वयं भगवान, स्वयं परमपिता परमात्मा, जसलाई हामीले द्वापरयुगबाट बोलाउँदै आएका थियौँ, त्यो परमात्मा उहाँ अहिले आउनुभएको छ हाम्रो पुकार सुनेर हामी सबै आत्माहरूलाई पतितबाट पावन बनाउन। यो समयमा नै हामी आत्माहरूले आफूलाई पावन बनाउन सक्छौँ। 84 जन्म भाग्य बनाउने समय भनेको अहिलेको समय हो। अहिले हामीले राम गऱ्यौँ भने अहिले हामीले परमात्माबाट वरदान लिने समय हो। यो समयमा हामीले वरदान लियौँ भने हाम्रो 84 जन्म राम्रो हुन्छ। किनकि जब जन्म मरणको चक्रमा आउँछौँ त्यसपछि स्वयं परमपिता परमात्मासँग वरदान लिनको लागि भेट हुँदैन हाम्रो। त्यसकारण वरदान लिने समय, आत्मालाई चार्ज गर्ने समय, पतितबाट पावन बनाउने समय, मनुष्यबाट देवता बन्ने समय नै अहिले सङ्गमयुग हो। त्यसकारण यस समयको धेरै महत्त्व छ। त्यसकारण बाबा आज हामीलाई बार बार भन्दै हुनुहुन्छ, यो सङ्गमयुगलाई याद गर। सङ्गमयुग याद भई आएपछि मात्र सम्झन्छौ, अब सतयुगमा जान्छौ। सङ्गममा बाबा पनि अवश्य हुनुहुन्छ, उहाँले यस दुनियाँलाई परिवर्तन गर्नुहुन्छ। स्थापना त ब्रह्माद्वारा नै हुन्छ। अहिले तिमीले चित्र बनाउँछौ, बाबा त हुनुहुन्छ नै बिन्दु लाइट माइटको, तिम्रो आत्मा पनि लाइट हो। अब तिमीलाई लाइट कसरी दिने? त्यसैले तिम्रो शिरमा बिन्दु दिएको छ। आत्मालाई लाइट कसरी दिने? लाइट दिएपछि ठुलो बन्छ, उनीहरूले ठुलो लाइटलाई नै पुज्छन्। त्यसैले मनुष्यले परमात्मालाई ज्योति स्वरूप भनिदिन्छन्। वास्तवमा लाइट त हो पवित्रताको निशानी। मनुष्यहरूले सम्झन्छन् ज्योति स्वरूप हो। यदि बिन्दुलाई सानो लाइट दिने हो भने पूजा कसरी पूजा गर्ने? त्यसैले ठुलो बनाइदिन्छन्। बाबा भन्नुहुन्छ, म परम आत्मा सुप्रिम सोल हुँ, जसलाई तिमीले परमात्मा भन्छौ। तर सानो बिन्दुको पूजा कसरी हुन्छ? लाइट कसरी दिने? कसैले लिङ्गको पूजा गर्छन्, धनवान छन् भने गोलो हिराको शिवलिङ्ग बनाएर त्यसको पनि पूजा गर्छन्। नाम त शिवलिङ्ग नै राख्छन्, हो त तारा जस्तै, अरू कुनै चिज होइन। यो धेरै गहन कुरा छ बुझ्नको लागि। आत्मा कुनै सानो ठुलो हुँदैन, न त कसरी फिट हुन्छ। अहिले तिमीले जसरी आफ्नो आत्मालाई जानेका छौ, त्यसै गरी बाबालाई पनि जानेका छौ। आत्माले बाबालाई बोलाउँछ, तिमीले आफ्नो आत्मालाई देखेका छौ, त्यसैले परमात्मालाई कसरी देख्न सक्छौ? हो, दिव्य दृष्टिबाट देख्न सक्छौ। अनुभव गर्ने कुरा हो, आत्मालाई त देख्न सकिँदैन, न त आत्माको पिता परमात्मालाई नै देख्न सकिन्छ। बस हामीले अनुभव गर्ने कुरा हो आफ्नो स्वरूप र आफ्नो पिता परमात्माको स्वरूपलाई दिव्य दृष्टिबाट देख्न सक्छौँ। त्यो पनि तिमीले जानेपछि मात्र, फेरि देखेर फाइदा नै के छ र? यहाँ त पढाइ पढ्नु छ, जसद्वारा मनुष्यबाट देवता बनिन्छ। यो यस्तो पढाइ हो जुन पढाइ पढेर हामी मनुष्यबाट देवी देवता बन्छौँ। यो हो भविष्य नै दुनियाँको लागि पढाइ। यी लक्ष्मी नारायणले कहाँ यस्तो यी लक्ष्मी नारायणले कहाँ यस्तो कर्म सिके? सङ्गममा। बाबा भन्नुहुन्छ, म सङ्गममा नै आएर तिमीलाई नयाँ दुनियाँको लागि पढाइ पढाउँछु। बाबाले प्रदर्शनीको लागि टेलिग्राम पठाउनुहुन्छ, त्यसमा पनि यो लेख्नु छ, यो सङ्गम युग हो। बाबा भन्नुहुन्छ, तिमीले मबाट जन्मसिद्ध अधिकार लिन सक्छौ भविष्य 21 जन्मको लागि। सङ्गमयुग शब्द अवश्य लेख्नु छ। एक्युरेट जुन टेलिग्राम जान्छ त्यसको एउटा कपी त्यहाँ राख्नुपर्छ, ठुलो अक्षरमा लेखिदिनुपर्छ, दिन प्रतिदिन स्पष्ट हुँदै जान्छ। तल लेख्नुहुन्छ नै बाप दादा। शिव बाबा जो आत्माहरूको बाबा हुनुहुन्छ, उहाँले प्रजापिता ब्रह्माद्वारा सिकाउनुहुन्छ। बाबा भन्नुहुन्छ, मलाई शरीरको आधार त चाहिन्छ नि, शिव त हुनुहुन्छ निराकार। परमपिता परमात्मा निराकार हुनुहुन्छ, तर परमपिता परमात्मालाई यो दुनियाँमा आउनुपर्छ। हामी मनुष्य आत्मालाई ज्ञान दिनको लागि, पढाउनको लागि, सद्गति दिनको लागि र त्यसको लागि स्वयं परमपिता परमात्माले ब्रह्माको तन आधार लिएर आउनुहुन्छ। बाबा यही भन्दै हुनुहुन्छ, मलाई केही समयको लागि शरीर लोनमा लिन पर्छ। उहाँको आफ्नो शरीर कुनै छैन। ब्रह्मा विष्णु शङ्कर त सूक्ष्म आकारी हुन्, बाँकी सबैको त शरीर छ। बाबा भन्नुहुन्छ, मेरो शरीर कहाँ छ र? तर यस्तो त होइन, म नाम रूपबाट अलग हुँ। बच्चाहरूलाई धेरै स्पष्ट सम्झाउँछु, म हुँ निराकार, तर म आएपछि मलाई शरीर अवश्य चाहिन्छ। म गर्भमा आउँदिनँ, हैन, उहाँ गर्भमा आउने होइन, बाँकी शरीरमा चाहिँ तन लिएर हामीलाई ज्ञान सुनाउनको लागि आउने हो। गर्भबाट उहाँ जन्म मरणको चक्रमा आउनु हुँदैन। मैले स्वयं बताउँछु, म यस साधारण तनमा आएको छु। यिनी पहिला पूज्य थिए, अहिले पुजारी बनेका छन्। ब्रह्म बाबालाई भन्दै हुनुहुन्छ। ब्रह्म बाबा पनि एकदमै पूजा गर्ने हुनुहुन्थ्यो। पहिला बाबा भन्दै हुनुहुन्छ, पहिला पूज्य थिए, फेरि पुजारी बने। मालामा पनि हुन्छ, पहिला शिव बाबा, फेरि दुई दाना छन्। प्रवृत्ति मार्ग हो नि, अहिले तिमीलाई थाहा छ, प्रवृत्ति मार्गको नै माला हो। जो प्रवृत्ति मार्गमा पतित थिए, अहिले शिव बाबाको मतद्वारा पावन बनेर सृष्टिलाई पावन बनाएका छन्। त्यसैले यादगार माला बनेको छ। रुद्रमाला र विष्णुको वैजयन्ती माला हो। ब्राह्मणहरूको माला नै बन्दैन। किन बन्दैन बाबा भन्दै हुनुहुन्छ, ब्राह्मणहरूको अवस्था एकरस अवस्था हुँदैन, हैन। आज मालामा उनिएको छ भने भोलि फेरि अवस्था अलिकति तल गिरेपछि मालाबाट निकाल्न पर्छ। त्यसकारण बाबा भन्दै हुनुहुन्छ, ब्राह्मणहरूको माला बन्दैन। कोसिस गरिएको थियो बनाउने, तर बनेको छैन। त्यसैले माला बनाउन अव्यक्त नाम दिन छोडिदिए। जुन नाम यहाँका थिए त्यो नाम यहाँ नै छोडेर फेरि आफ्नो पुरानो नाम लिएर भाग्छन्। उनलाई त्यस नयाँ नामले कसैले बोलाउँदैनन्। त्यसैले बाबा हाम्रो बाबा शिक्षक र गुरु हुनुहुन्छ। यस्तो बाबालाई त धेरै प्रेमसँग याद गर्नु छ, जसले हामीलाई यति धेरै वरदान दिनेवाला छ, जसबाट हामीलाई यति धेरै प्राप्ति छ, त्यसलाई बाबाले भन्दै हुनुहुन्छ, उहाँलाई त हामीले प्रेमसँग याद गर्नु छ। तर माया यस्तो छ जसले भुलाइदिन्छ, तर बाबाले हामीलाई हैन याद गर्नै दिँदैन। माया यस्तो छ भुलाइदिन्छ, त्यसैले त अवस्था डगमग हुन्छ, हैन। बाबा भन्दै हुनुहुन्छ, बाबासँग जुन हाम्रो सम्बन्ध जोड्नु हुनुपर्ने, जुन हाम्रो सम्बन्ध अटुट हुनुपर्ने हो, त्यो हुँदैन। बेला बेला बाबासँग हाम्रो सम्बन्ध टुट्छ, जसकारण हाम्रो अवस्था पनि डगमग हुन्छ, मलिन विचार आउँछ। शिव बाबाको यादद्वारा फेरि उठ्छन्। अच्छा, मीठी मीठी सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, विकारी सम्बन्धबाट ममत्व निकालिदिनु छ, भविष्यको नयाँ सम्बन्धसँग बुद्धियोग लगाउनु छ।
बाबा भन्दै हुनुहुन्छ, हामीलाई जुन कुराबाट धेरै प्राप्ति छ त्यो कुराहरूसँग नै हामीलाई सम्बन्ध जोड्नु छ, त्यस कुरालाई नै हामीले याद गर्नु छ। हामीलाई अहिलेको यो सम्बन्धबाट, विकारी सम्बन्धबाट, यो दुनियाँबाट हामीलाई फाइदा छैन, बेफाइदा नै छ। तर हामीले परमात्मासँग सम्बन्ध जोड्यौँ, नयाँ दुनियाँलाई याद गर्यौँ भने यसबाट हामीलाई धेरै प्राप्ति छ। त्यसकारण हामीले नयाँ दुनियाँसँग र परमात्मासँग मनबुद्धि लगाउनु छ। 2 नम्बरमा अरूलाई सम्झाउनको लागि हर पल खुसीमा रहनु छ। सत्य बाबा, सत्य शिक्षक र सद्गुरुको श्रीमतमा चलेर अन्धाहरूको लाठी बन्नु छ। बाबा भन्दै हुनुहुन्छ, अरूलाई सम्झाउनको लागि, अरूलाई ज्ञान दिनको लागि आफू भरपुर हुनपर्छ। जब हामी भरपुर हुन्छौँ तब बल्ल अरूलाई दिन सक्छौँ र हामीलाई भगवान प्राप्तिको, ज्ञानको प्राप्तिको निशानी भनेको खुसी हो। जब हामी खुसी हुन्छौँ माना हामीलाई धेरै कुराको प्राप्ति छ। त्यसकारण बाबा भन्दै हुनुहुन्छ, जब हामी हरपल खुसीमा रहन्छौँ भने अरूलाई पनि परमात्माको परिचय सही तरिकाले दिन सक्छौँ। बाबा भन्दै हुनुहुन्छ, तिमीलाई हरपल खुसीमा रहनु छ। स्वयं परमपिता परमात्मा यस धरतीमा आउनुभएको छ। कति व्यक्तिहरूलाई हैन अज्ञानको उनीहरू अन्धकारमा छन्, उनीहरूलाई ज्ञानको लट्ठी दिनु छ। वरदानमा छ, कोमलतालाई कमालमा परिवर्तन गरेर मायाजित बन्ने शक्ति स्वरूप भव। कोमलतालाई कमालमा परिवर्तन गरेर मायाजित बन्ने शक्ति स्वरूप भव। विस्तारमा शक्ति स्वरूप बन्नको लागि कोमलतालाई कमालमा परिवर्तन गर। केवल स्वयंका संस्कारहरूलाई परिवर्तन गर्नमा कोमल बन, कर्ममा कहिले कोमल नबन। यसमा शक्ति रूप बन्नु छ। जसले शक्ति रूपको कवच धारण गर्छ उसलाई मायाको कुनै पनि तीर लाग्न सक्दैन। त्यसैले तिम्रो चेहरा नयन चयनबाट कोमलता नहोस्, शक्ति रूप देखियोस्, अनि मात्र मायाजित बनेर पास विथ अनरको सर्टिफिकेट लिन सक्छौँ। बाबा भन्दै हुनुहुन्छ हामीलाई आज विशेष गरेर कि हाम्रो संस्कार परिवर्तन गर्नलाई हामीलाई कोमल बन्नु छ, हैन? कोमल बन्यो भने बल्ल संस्कारलाई सहज तरिकाले परिवर्तन गर्न सक्छौँ। तर अरू कुरामा फेरि हामीलाई कोमल बन्नु छैन। अरू कुरामा हामी कोमल बन्यो भने फेरि मायाले हामीलाई के गरिदिन्छ त, माया हामीभित्र प्रवेशता हुन्छ। त्यसकारण हामीलाई आफूलाई बचाउनको लागि हामीलाई शक्ति स्वरूप बन्नु छ, शक्तिशाली बन्नु छ। संस्कार परिवर्तन गर्नको लागि कोमल बन्ने, तर आफूले आफूलाई हैन जुन मायाबाट बच्नको लागि फेरि आफूलाई शक्ति स्वरूप बन्ने। त्यसकारण बाबा भन्दै हुनुहुन्छ, त्यो गर्यौँ भने बल्ल हामी मायाबाट के गर्न सक्छौँ, विजय प्राप्त गर्न सक्छौँ। स्लोगनमा छ, त्रिकालदर्शीको सिटमा सेट भएर कर्म गर्यौँ भने माया टाढैबाट भाग्छ। त्रिकालदर्शीको सिटमा सेट भएर कर्म गर्यौँ भने माया टाढैबाट भाग्छ। आज मुरलीको सारमा थियो, मिठी बच्ची स्वयंलाई राजयोगी सम्झेर विकारी सम्बन्धहरूबाट ममत्व निकालिदेऊ, केवल कर्तव्य निभाउनको लागि साथमा बस। प्रश्न उत्तरमा थियो, तिमी बच्चाहरूले देहभानलाई बिर्सिएका छौ, यसको यादगार शास्त्रहरूमा कुन रूपले देखाइएको छ? देखाउँछन् पाण्डव पहाडमा गलेर मरे, तर उनीहरूलाई के आवश्यक थियो पहाडमा हिउँमा गएर शरीर छोड्ने? नियमले भन्छ हिमालय पहाडमा गएर कसैले शरीर छोड्दैन। बाँकी तिमीले योग बलद्वारा शरीर छोडिदिन्छौ, देहभानलाई भुलेर अशरीरी बन्ने अभ्यास गर्छौ। अच्छा, ओम शान्ति।
सम्पत्ति घटसम्म मात्रै, साथमा जाने कोही छैन हो। साथमा जाने कोही छैन हो। कलियुगको अन्तिम बेला सङ्गम युग हो जान, स्वयं भगवान आउनुहुन्छ दिन गीता ज्ञान। कलियुगको अन्तिम बेला सङ्गम युग हो जान, स्वयं भगवान आउनुहुन्छ दिन गीता ज्ञान। अझै भरौँ ज्ञानको झोली पाउने छैनौँ भोलि, अझै भरौँ ज्ञानको झोली पाउने छैनौँ भोलि। सबै साथमा नाचौँ गाउँ खेल्दै ज्ञानको होली, सबै साथमा नाचौँ गाउँ खेल्दै ज्ञानको होली। शरीर एउटा पिञ्जरा हो, त्यहाँभित्र बोल्ने आत्मा मैना हो। शरीर एउटा पिञ्जरा हो, त्यहाँभित्र बोल्ने आत्मा मैना हो। आफन्त र धन सम्पत्ति घटसम्म मात्रै, साथमा जाने कोही छैन हो। आफन्त र धन सम्पत्ति